हाम्रो के छ भने एन्टिबायोटिक्सहरू सिधै फार्मेसीमा जाने होइन, एन्टिबायोटिक्सहरू लिने, अनि त्यसपछि अब 2-4 दिन भयो एन्टिबायोटिकले के हदसम्म रोक्यो, ब्रुफिनहरू खाइदिने भन्ने त्यो सिस्टम, त्यो धारणाबाट अलिकति बाहिर निस्किनुपर्छ। किनभने दाँतको उपचार दाँतै हो। तपाईँको आरसिटीको केसमा पनि मैले अहिले एन्टिबायोटिक चलाइदिएँ भने 2-4 दिनलाई ठिक होला, पछि फेरि त्यो चाहिँ सिभिरिटी अब आरसिटी त अब त्यो दाँतको इन्फेक्सन त बढ्दै जान्छ, भोलि बिहान गएर ओस्टियोमाइलाइटिसहरू हुनसक्छ, सेलुलाइटिस, लुडविस एन्जाइना भएर पेसेन्टको डेथ पनि हुनसक्छ। यो होइन कि दाँतको इन्फेक्सनले डेथ नहुने होइन, डेफिनेटली डेथ पनि हुनसक्छ। त्यो भएको हुनाले विशेष रूपमा होइन दन्त चिकित्सकलाई भेट्न आवश्यकै छ। नेपालको खण्डमा त झनै आवश्यक छ। किनभने अब कहिलेकाहीँ के हुन्छ भने हामीले दाँतमै ध्यान दिँदा अब लङ टर्म हाम्रो हिस्ट्रीमा स्मोकिङ छ, टोब्याकोहरू, अल्कोहलहरू छ भने त्यसले लिजनहरू पनि देखाइरहेको हुन्छ, जुन चाहिँ अहिलेसम्म गरेको स्मोकिङले गर्दा त्यो मुखको भित्रमा आउने केही न केही चेन्जहरू, फरकहरू जुन हुन्छ त्यो विकृतिहरूलाई त्यो पनि एउटा चाहिँ के भने डेन्टल सर्जनले तपाईँको यस्तो छ है, अब यो हेबिट रोक्नुहोस् भन्न चाहिँ एउटा पहिले चाहिँ उहाँहरूले भन्न पनि सक्नुहुन्छ, काउन्सिलिङ गर्न सक्नुहुन्छ होइन। अर्को कुरा के हो भने अब होपलेस प्रोग्नोसिस भएका दाँतहरूलाई नराखेकै राम्रो, किनभने ती इन्फेक्सनका सोर्सहरू हुन्छ होइन। त्यस्ता कुराहरू बुझ्न जरुरी छ। र मैले अघि पनि भनिहालेँ, एकदमै बुद्धि बङ्गारो एकदम अलिअलि आएछ, धेरैपट्टि भित्र इम्प्याक्टेड छ, भित्रै छ, हड्डीभित्रै छ, र आएको बुद्धि बङ्गारो पनि हामीले ब्रसभित्र पुऱ्याउन सकिएन र इन्फेक्सन भएको छ भने त्यस्तो केसमा हामीले त्यसलाई राखेर काम छैन। They are also future source of infection along with the formation of the सिस्टहरू पनि हुनसक्छ, ट्युमर पनि हुनसक्छ होइन। हामीले रिस्क फ्याक्टर किन लिएर हिँड्ने त? र हेबिट छ भने पनि स्मोकिङ हेबिट छ, पान मसलाहरू यिनी खानेहरू अनि गुटकाहरू खाने छ, सुपारीहरू धेरै खाने गर्नुहुन्छ भने त्यस्तो केसमा हेबिट पनि छोडिदिनुहोस्। मेरो बिन्ती छ आजैबाट तपाईँहरूले यो हेबिट चाहिँ, यो बानी चाहिँ यो कुलतै हो, नराख्यो भने लङ टर्ममा यसले समस्या ल्याउँछ होइन, ढिलो चाँडो समस्या ल्याउँछ। यो बानीहरू पनि छोडिदिनु पर्यो है। यति गर्दैमा र प्लस हजुरले मिनिमम 4 to 6 मन्थमा डेन्टिस्टलाई नर्मल पनि के मलाई ठिक छ भने पनि 6-6 महिनामा गएर एटलिस्ट नजिकको दन्तरोग विशेषज्ञलाई गएर आफ्नो मुख चेक गराइदिनुहोस् होइन। त्यति गर्दाखेरि हामी धेरै सायद समस्याबाट टाढा बस्छ।
पक्कै डाक्टर साहब, यो सबै सल्लाहले त एक व्यक्तिले आफ्नो मुखलाई चाहिँ एकदमै स्वस्थ राख्न सक्नुहुन्छ।
डेफिनेटली।
मैले यो भन्दा भन्दै सोध्न प्रयास गरेँ डाक्टर साहब, कुनै पनि स्ट्रेस अथवा निन्द्रा अथवा कुनै जीवनशैली आफ्नो होइन, त्यसले पनि खेल खेलिरहेको हुन्छ।
हजुर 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 ओके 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 डेफिनेटली। अब हाम्रो अलिकति रेस्ट प्याटर्नहरू मिलेन भने शरीरमा त विभिन्न हर्मोनहरू हुन्छ होइन, हर्मोनको लेभलहरूको इम्ब्यालेन्सहरू भयो भने त्यसले गर्दा पनि अब स्ट्रेस भएर अब तपाईँको यो अटो इम्युन डिजिजहरू देखिन सक्छ है। हामीले यसलाई ओरल लाइकन प्लानसहरू भन्न सकिन्छ होइन। कहिलेकाहीँ अब रिसर्चहरूले स्ट्रेस इन्ड्युस पनि निकालेछ, मल्टिपल थ्योरी होला तर एउटामा चाहिँ स्ट्रेस इन्ड्युस भनेको छ। अब कहिलेकाहीँ स्ट्रेसमा अल्सर, अब जस्तै धेरै सुन्नु होला हाम्रो भाइ बहिनीहरूको इक्जाम आयो भन्दैमा अब 1-2 दिन अगाडि चाहिँ एकदमै जिब्रोमा घाउ आयो पनि भन्नुहुन्छ होइन, केही खान सकेन, किनभने स्ट्रेसले पनि अब इम्ब्यालेन्स, हर्मोन इम्ब्यालेन्स गराउँछ।
सो तनावले पनि खासमा हुन्छ।
डेफिनेटली। अनि त्यति बेला अब धेरै पढ्ने अर्थमा उहाँहरूले अब खानपानमा पनि ध्यान दिनुहुन्न होइन, एडिक्वेट फ्लुइडहरू लिने अनि लामो समयसम्म अनिन्द्रा अब अनिदो बसिदिने, त्यसले गर्दा समस्या हुन्छ। त्यही भएर हाम्रो एउटा चाहिँ प्रोटोकल के हुन्छ भने लगभग 7 to 8 hours sleep चाहिँ हाम्रो एडल्टको हुनैपर्छ होइन। त्यो भनेको साउन्ड स्लिप हो कि विदाउट एनी डिस्टर्बेन्स। त्यो भएको हुनाले हाम्रो एउटा बायोलोजिकल रिदमहरू मेन्टेन हुन्छ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।